हजुर नमस्कार, शिवशक्ति आश्रममा हजुरलाई स्वागत छ।
नमस्कार है। आश्रममा, नवराज गुरुको आश्रममा धेरै वर्ष भयो म त आएको होइन।
हजुर।
लगभग यो भर्खर उद्घाटन भएको थियो होला म आउँदाखेरि।
हजुर।
बिचरा यहाँका मान्छेले गुरुलाई धेरै दुःख पनि दिनुभएको थियो हामी आएको बेलामा होइन। तर गुरुले चाहिँ अब हाम्रो चाहिँ अल फ्यामिली क्यानाडा र युएसए छन् होइन। सबभन्दा पहिले चाहिँ मेरो भान्जीको लागि आएको थिएँ म। धेरै डक्टर देखाउनु भयो उता, यहाँ आएर पनि देखायो, बच्चा भएको थिएन। अनि यहीँ आएर गुरुले चाहिँ औषधि दिएर यताउति फुकफाक गरेर आश्रममा आएपछि चाहिँ उहाँको नानी भयो।
हजुर, युएसएहरूमा बस्दाखेरि उहाँहरूले कुन कुन हस्पिटलमा देखाउनु भयो होला, कति ठाउँमा जानुभयो होला, त्यसको पनि एकचोटि केही भनिदिनुहोस् न।
उहाँहरूले युएसमा धेरै देखाउनु भएको हस्पिटल नि, 5-6वटै देखाएर चाहिँ अब देखाउँदा बच्चा हुन्छ हुन्छ भनेर भन्नुभयो। तर नभएर चाहिँ अब एकचोटि नेपालै आउनु भान्जी भनेर हामीले बोलायौँ। मेरो आफ्नै भान्जी हो र फेरि मेरो आफ्नै भाइलाई भान्जी बिहा गरे हो होइन।
हजुर।
दुईतिरको साइनो पनि थियो। अनि यहाँ बोलाएर चाहिँ अनि एकचोटि यहाँ गुरु नवराज गुरुलाई नै देखाउँ न त के रहेछ भनेर अनि आएर देखाएदेखि चाहिँ अनि ठ्याक्कै त्यो औषधि एउटा यसो फुकफाक गरिदिएर औषधि दिनुभएको थियो। त्यहाँबाट नानी भयो। अहिले त नानी ठुलै भइसके, ठुलै भइसके। त्यो भएपछि फेरि बिचमा गुरुले लाखबत्ती बाल्नुपर्छ भन्नुभएको थियो, अनि बिचमा आउनु भएको थियो। त्यो लाखबत्ती बालेर अहिले फेरि छोरा छ, छोरा अहिले ठुलो स्कुल जाने बेला भइसक्यो।
हजुर, सुरुमा चाहिँ कति सालमा आउनुभएको थियो शिवशक्ति आश्रममा?
साल चाहिँ मैले बिर्सेँ, कलङ्कीमा हुँदाखेरि हो कि।
सुरुमा यही समस्या लिएर आउनुभएको थियो कि अरू नै घर आएपछि?
होइन, सुरुमा चाहिँ म अरू नै समस्या लिएर आएको थिएँ।
हजुर।
अरू नै त्यहाँ एकजना मामा बिरामी भएर चाहिँ कलङ्कीमा त्यो आएको थिएँ। अनि के के हुन्छ त गुरु भनेर मैले सोद्धाखेरि यस्तो यस्तो हुन्छ भनेपछि प्रत्यक्ष अब पछि आफ्नो आफ्नो भान्जीलाई गरेपछि त मलाई थाहा भयो नि त। त्यसपछि अर्को भान्जीलाई पनि त्यस्तै भएको थियो। अब हाम्रो परिवार त धेरै आइसक्यौँ यहाँ होइन, विश्वास नभए त किन आइन्थ्यो र। त्यही भएर सबैलाई राम्रो भएको छ। र अब त्यस्तो कुनै अरूलाई सबैजनालाई त्यस्तो नराम्रो केही भएको छ भने पनि श्रोताहरूले यहाँ सम्झेर आइदिँदा हुन्छ होइन। गुरुलाई भेटेर फलोपमा के कसो भनेर सबै थोक गऱ्यो भनेदेखि अब हामीलाई त राम्रो भएको छ, हजुरहरूलाई नै राम्रो होला नि त होइन। त्यही भन्न चाहन्छु कि मैले।
अहिले चाहिँ हजुर के समस्या लिएर आउनुभयो त यहाँ?
अहिले चाहिँ मेरो देउरानी बिरामी भएर नि त,
उहाँलाई चाहिँ के हो नि खासमा, यसो अलिकति भनिदिनु।
बाबु बेहोस हुने, छोड्ने, हाँस्ने गर्ने, छोरालाई त्यस्तो भएछ। गाउँमै बस्ने यिनीहरू सिन्धुलीदेखि नै आएका। अनि त्यहाँबाट त्यो भइसकेपछि ऊ छोरालाई छोडेपछि फेरि आमालाई काम्ने काम्ने, म यसो हुँ उसो हुँ भनेर धेरै कामेर चाहिँ अनि यहाँ गुरु कहाँ नै लैजाउँ न त के रहेछ भनेर अनि त्यही भएर आज लिएर आएको रहेछ।
ए, यो काम नै हुनुभएको चाहिँ कति दिनमा यहाँ आउनु भएको हजुरहरू?
15 दिन भयो यसलाई काम्ने लागेको।
यहाँ अहिले आइकन कस्तो छ त उहाँलाई, केही फरकहरू केही भएको छ कि?
हिजो पनि दिउँसभरि कामेरै, हिजो औँसी पनि रहेछ, दिउँसभरि कामेर असाध्यै दुःख दिएर, नत्र म आज आउने भनेको थिएँ। अनि गुरुलाई फोन गरेँ, आज आउनु भन्नुभयो। त्यही भएर हिजो आएर हजुरले त्यो फुकफाक यताउति गरेपछि छोपेन, हामी घर गएपछि केही पनि भएको छैन अहिलेसम्म।
ए, अहिले चाहिँ राम्रै छ, हिजोदेखि आज धेरै फरक पाउनु भइसक्यो।
हजुर हजुर, धेरै फरक पाइएछ। अनि आज फेरि अब आएर सबै थोक गर्यो, अब झन् ठिक हुन्छ होला।
ठिक हुनै पर्यो नि, यति विश्वासले आउनु भएको छ।
हजुर,
हस् त।
ल हस्, धन्यवाद है। भइसकेपछि चाहिँ यहाँ गुरुले दिएको औषधिले छोरी भयो। त्यसपछि अहिले छोरा पनि उहाँहरू दर्शन गर्न आउनुभयो युएसदेखि, यहाँ आएर लाखबत्ती के बालेर अनि फेरि उहाँको छोरा पनि भयो। अहिले सम्पन्न छ, सबै राम्रो छ है। त्यसपछि अर्को भान्जीलाई नि हामीले लिएर आएका थियौँ। अनि अरू अरू हाम्रो फ्यामिलीहरू चाहिँ धेरै नै आइरहनुहुन्छ। गुरुको विश्वास भएर हो, सबैभन्दा ठुलो भगवान्को आस्था हो होइन। भगवान्भन्दा ठुलो त केही पनि छैन जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर अहिले फेरि म आज पनि आएको छु। मेरो देउरानीलाई अलिकति बिसन्चो भएको कारणले गर्दाखेरि चाहिँ आज पनि आएको छौँ।
हजुर,
आश्रममा चाहिँ सबैजना सम्झेर आउनुपर्छ, दुःख सुख गर्नुपर्छ, आफ्नो व्यवहार सबैको हुन्छ, तर भगवान्प्रति पनि अलिकति आस्था चाहिँ सबैजनाले राख्नुपर्छ भन्दै।
हजुरको एकचोटि शुभ नाम भनिदिनुहोस् न।
मेरो चनिता कार्की,
कुन ठाउँदेखि आउनुभयो?
म कोटेश्वर, मेरो घर चाहिँ कोटेश्वर हो।
ए, हजुरलाई यहाँ आइकन भनिसकेपछि धेरै राम्रो भएको छ यहाँ आश्रममा नवराज गुरुको के कतिको विश्वास लाग्छ, एकचोटि त्यो पनि
विश्वास त धेरै लाग्छ। म त कलङ्कीदेखि आएको मान्छे, यहाँ होइन कि गुरु कलङ्की हुँदादेखिको आएको मान्छे हो। यहाँ त झन् अब पछि आइयो होइन। गुरुको धेरै विश्वास लाग्छ र मेरो फ्यामिलीमा चाहिँ धेरैजनालाई राम्रो भएको छ कि सही सत्य बोल्नुपर्छ, असाध्यै राम्रो भएको छ। त्यही भएर चाहिँ अझै पनि म गुरुलाई सम्झेर
हजुरको फ्यामिलीमा भएको जस्तै समस्याहरू लिएर अरू पनि परिवारहरू हुनुहुन्छ, उहाँहरूको लागि केही भनिदिन चाहनुहुन्छ कि?
उहाँहरूलाई पनि त्यस्तो अब बच्चाहरू भएको छैन अथवा अब केही दोषहरू त्यस्तो केही छ भने, घरमा नराम्रो छ भने चाहिँ त्यो नयाँ नैका पनि भन्छ नि होइन, नयाँ नैका पाउनु, नयाँ नैकाको भन्ज्याङ चोकाएर चाहिँ यस्तो माथिल्लो साइडपट्टि लाग्नु कि नवराज गुरुको कहाँ छ भनेर सोध्नु होला। तर धेरै राम्रो हुन्छ यहाँनिर। हजुरहरू आएर गरेपछि मात्रै थाहा हुन्छ, नगरुन्जेल त के हो भन्ने हुन्छ सबैजनालाई। भइसकेपछि चाहिँ अब हामीलाई चाहिँ धेरै राम्रो भएर चाहिँ अब म चाहिँ पटक पटक, म मात्र होइन, हाम्रो अल फ्यामिली सबैजना आउनुहुन्छ। छरछिमेकीहरू पनि अस्ति धेरैजना आउनु भएको थियो यहाँ।
यहाँ आउनु भएको जतिको सबैको उद्धार भएको छ अहिलेसम्म?
सबैको उद्धार, सबैको राम्रो भएको छ।
हजुर, के अरे कतिजना आउनु भएको थियो के सन्तान नभएको हजुरको?
सन्तान नभएको चाहिँ हाम्रो 3जना आउनु भएको थियो। 3जना आउनु भएको थियो।
उहाँहरूको काम पुरा भएर नि
तिनैजनाकै भयो। बिहादान गर्ने बेला नि भन्न लागिसक्यो।
काम पुरा भएर पनि लाखबत्ती आएर बालेर पनि भगवान
पराएको वर्ष आएर लाखबत्ती बालेर फेरि छोरा जन्मिया छ अहिले गएर यहाँ हजुर दर्शन गरेर गएर फेरि छोरा जन्मिया छ।
युएसएबाट आउनुभयो है?
युएसएबाट आउनुभयो।
ए,
युएसबाटै आउनुभएको हो।
डाक्टर देखाउने हस्पिटल दुनियाँ दिवाना गरेर नभइसकेपछि यहाँ आइसकेपछि भयो।
हजुर हजुर, हो, यहाँ आएपछि भयो।
एउटा विश्वास हो, आस्था हो।
अनि म चाहिँ भन्छु, अलिकति भगवानको आस्था पनि राख्नुपर्छ।
पर्छ।
एउटा मानव भएर जन्मिसकेपछि एउटा भगवानको आस्था पनि राख्नुपर्छ। र मलाई चाहिँ एउटा नवराज गुरु चाहिँ भगवानै हो भनी सम्झिन्छु है मैले चाहिँ।
हस्, हजुरलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
आगामी दिनहरूमा पनि हजुरसँग भेट भइरहोस् शिवशक्ति आश्रममा है त।
हजुर।